उयोबाट भएको भिक्टिम भएको अर्को फ्यामिली पनि जोइन गर्नु चाहनुहुन्छ है।
ए हुन्छ, म तल झरिदिन्छु नि, उहाँको पनि कुरा सुन्नु
हजुर, माथि आउनुहोस् न।
होइन होइन, एकछिनमा एकछिनमा, उनीहरू फ्यामिली कन्सल्ट गर्दैछ, उनीहरूसँग स्टेटमेन्ट रहेछ ब्याङ्कको कति पैसा लिएको छ भनेर।
न बेटर। तर यसरी एकपछि अर्को भन्दा त त्यो सिरियल्ली
माथि आउनुहोस्, होइन माथि आउनुहोस्, माथि आउनुहोस्, बोलाइहाल्नुहोस्।
ल एक है।
अँ, त्यस्तो भयो भने म झर्छु नि।
लाइभ म्याटर फेरि तल बस्नुहुन्छ, माथि आउनुहोस्।
सन्देश, सन्देश, अहिले धेरैजना मान्छेहरू यहाँ फेरि जोडिन आउनु भएको छ, उहाँहरूले के को केस हो बुझेन भन्नुभएको छ।
म झर्छु।
सन्देश, एक फेर रिपिट गरिदेऊ त।
सुन्नुहोस्, स्टार बोय देखिराख्नु भएको छ, उहाँ मेरो साथी है, is my friend. अनि उहाँको चाहिँ लगभग एउटा भनौँ न एउटा स्विट 16को लभ, ऊ केटी चाहिँ मैले जसको फोटो टाँगेर बसेको छु, मेरो साथीको चाहिँ स्विट 16को लभ। अनि मेरो साथीको सपना भनेको चाहिँ कि त युएस जाने कि त लाइक उसको एउटा म्युजिकप्रतिको सोख, अनि उसको सपना भनेको लाइक एउटा खतरा म्युजिसियन बन्ने। तर यो केटीको सपना भनेको अस्ट्रेलिया जाने। अनि यो केटीको financial background was not so good. तर मेरो साथीले चाहिँ के सोच्नुभयो भन्दाखेरि, ल ठिक छ, मेरो बुढी हो, मैले अहिले आफ्नो जीवन साथी नै मैले माने, सो म आफ्नो ड्रिमलाई गिभअप गरेर उसको सपनालाई म प्राथमिकता दिन्छु भनेर उहाँले आफ्नो घर सम्पत्ति सबै राखेर पैसा लोन लिएर 50-55 लाख जति पैसा उसको सपना पुरा गर्न अस्ट्रेलिया जानको लागि उहाँले इन्भेस्ट गर्नुभयो। के शर्तमा? एउटा मात्र शर्तमा कि त्यो लोन चाहिँ मेरो साथी र उसले मिलेर अस्ट्रेलिया गएर मन्थली हिसाबमा पे गर्ने शर्तमा अस्ट्रेलिया पठाउनु भयो। तर जब ऊ अस्ट्रेलिया गयो त्यस पछाडि मेरो साथीलाई लात हान्यो। बस यति हो कहानी। अहिले उल्टै धम्की दिन्छ, अहिले उल्टै थर्काउँछ।
त्यो मात्र पनि होइन, भर्खर त्यो
साथीको लात भयो नि त, साथीहरूका साथीलाई
अनि
हाफ मुन तल
भयो।
अहिले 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 बुझ्दै गर्दाखेरि अहिले यति कुरा आएको छ कि मेरो साथी जस्तो अरू पनि भिक्टिम छन्।
हुनुहुन्छ नि,
कसैलाई म नेपाल आएर बिहा गर्छु भन्ने, कसैलाई यस्तो के अरे म कोर्ट marriage गर्छु भन्ने है
Court marriage.
अनि यो तल हाफ मुन हुनुहुन्छ नि,
भनेको ऊ she is a fucking bitch, she is a gold digger,
टिका,
Gold digger.
honey trapping,
She's a gold digger. She's a
अनि
gold digger,
honey trapper.
तल हाफ मुन जो हुनुहुन्छ नि, उहाँलाई पनि टेक्स्ट आइरहेछ कन्सटेन्टली।
honey trapper.
त्यो उहाँ ठुलो स्क्रिनमा भएको लेडीले चाहिँ उहाँको ब्रदरलाई पनि त्यस्तै भनेर पैसा खाएर उहाँको फ्यामिली मेम्बरले त्यही कारणले चाहिँ उहाँले मर्न पनि भयो अरे कि भनेर त्यो भर्खरै आइरहेछ।
अनि उसको कारणले गर्दाखेरि कोही एकजना मान्छेले आफ्नो ज्यान गुमाउनसम्म बाध्य भएको छ भनेपछि आफै सोच्नुहोस् न।
त्यो प्रुफ पनि भर्खरै उहाँले पढ्नुभयो। अनि अहिले अमेरिकाकोले पनि टेक्स्ट गर्दै हुनुहुन्छ अरे।
तिमीहरू टिकटकमा आएर तिमीहरू टिकटक गर्ने, तिमीहरू टिकटकमा आएर आफूले आफूलाई सोसियल मिडियाको इन्फ्लुएन्सर भन्ने मान्छेहरू कहाँ छौ? आऊ न यहाँ यस्तो विषयमा बोलाउ न तिमीहरू,
यस्तो विषयमा बोल न।
तिमीहरू आऊ न यस्तो विषयमा बोलाऊ।
हो नि।
यो प्रब्लम एउटा ठुलो एउटा नेपालमा अनि
एकजनालाई बिहे गरेर एकजनाको त्यत्रो पैसा खाएर भएन भनेर अर्कोलाई फेरि ब्ल्याकमेलिङ गरेर
तिमीहरू अनि
पुष्पा दिदी,
मान्छेको ज्यान जाने कन्डिसनमा पुऱ्याएर अनि फेरि अर्कोलाई त्यस्तो गर्दैछ भनेपछि त कतिसम्मको बदमास रहेछ के।
अनि
त्यही त पुष्पा दिदी, अनि it's not the matter of money.
फ्यामिलीले कन्ट्याक्ट गर्न खोज्दाखेरि उसले सबै त्यो अर्को जो सुसाइड गर्यो उसको फ्यामिली सबैलाई ब्लक गरिदिएको छ।
होइन, पैसाको मात्रै कुरा आएन नि त यहाँ, भनेको
अनि
आएन नि।
इमोसन्सको कुरा आयो, मेन्टल हेल्थको कुरा आयो, होइन? कति कुरा भनेको नेपालमा त अझ इज्जतको सवाल आउँछ।
स्टार बोय जानुभएछ नि,
आउँछ, त्यो माथि मान्छेको ज्यान गयो।
अनि
त्यस्तो त गर्न नहुने हो मान्छेले।
होइन, अब फेरि अनि फेरि वान टाइममा कतिजना केटाहरूलाई यसरी बेवकुफ बनाउन फेरि सफल भएको भनेको के हौ।
भनेपछि त ऊ त मल्टिपल मल्टिपल बोयफ्रेन्ड्स राख्ने केटी, के भन्छ त्यस्तोलाई? What's the word?
अब Nepali ठेट भाषा भन्नु पर्यो भने बेस्या।
अनि
Oh my God, ल होइन त।
अनि हो नि।
अङ्ग्रेजीमा भन्नु पर्दाखेरि बिच।
बिच।
तर त्यो अघि भाइको कुरा सुन्दा चाहिँ कस्तो मलाई माया लाग्यो कि भाइको बिचरा नराम्रोसँग उहाँलाई उल्लु बनाएछ।
हो नि भाइ, बिचरा। अनि मम्मी पनि डिप्रेसनमा रे, म पनि अब त्यस्तो सुसाइड गर्न आँटेको बुवाले बचाएको भन्दा त हो my God.
होइन, म त अनेस्टली भन्नुपर्दा म सुन्नुहोस् Pushpa दिदी, मैले त
हो हजुर सरकार, ऊ चाहिँ अस्ट्रेलियामा छ अरे, ब्रिस्बेनमा। अघि यहीँबाट थाहा पाएको। त्यो भाइको त नम्बर सम्बर सबै ब्लक गरेर त्यो भाइलाई त कन्ट्याक्टै छैन अरे।
दिदी मैले त नि हाम्रो स्टार बोयको परिवारको स्थिति, परिवारमा उसको परिवारसँग जुन एउटा विश्वासघात भएको छ त्यो देखेर म यो बारेमा म बोलिरहेको छु क्या।
हो नि, हामीलाई सुन्दा त
कोही मान्छेले
हो,
त्यस्तो हुन्छ, भाइले त साँच्चीकै देखेपछि त अब त्यो देखेपछि त झन् के हुन्छ के हुन्छ नि।
अनि अनि
किनभने यो कुरा त उहाँहरूले बाहिर यसरी, सन्देश भाइले यसरी नलिएर आउनु भएको भए त यो फ्यामिली यतिसम्मको स्थितिमा पुगिसक्यो कि उहाँहरू मर्नु बाहेक उनै छैन कि अप्सन चाहिँ छैन।
छैन हौ। अनि भाइको कुरा सुन्दाखेरि त्यस्तै नै लाग्यो नि, हो नि।
कसले भिजा होल्ड गरेको भने उहाँ त्यो स्टार भन्ने हुनुहुन्थ्यो नि अघि भाइ, उहाँसँग चाहिँ 16 वर्ष स्विट 16को लभ रे के, चाइल्डहुड उहाँहरूको माया प्रेम। अनि केटीको चाहिँ बाहिर जाने सपना पुरा गर्न चाहिँ उहाँले जग्गा पनि बेच्नु भएको रहेछ, सबै गरेर उहाँलाई अस्ट्रेलिया पठाउनु भएको रहेछ, सँगै पनि बस्नु भएको अरे।
बिहा गरेर, बिहा गरेर।
अनि त्यो बिचरा घर डुबो, त्यो ब्याङ्कमा ऊ राखेर पठाउनु भएको रहेछ, त्यो घर उकास्नलाई बिचरा जग्गा पनि सस्तोमा बेचेर गर्नु भएको रहेछ उहाँले कि। अनि त्यो यतिसम्म मेन्टल हुनुभएको रे उहाँ चाहिँ, डिप्रेसनको त्यस्तो समेत हुनुभएको थियो अरे उहाँ चाहिँ है। अनि त्यो मात्रै भनेर यहाँ कुरा निस्किँदै थियो। अनि हाम्रो तल हाफ मुनलाई भर्खर टेक्स्ट आएको छ, अरूलाई पनि त्यस्तै गरेको भनेर टेक्स्ट पठाइरहेको रहेछ उहाँले के। भनेपछि यो मल्टिपल त्यो रिपिट गरिराख्नु हुँदो रहेछ यो बहिनीले चाहिँ। अनि त्यही विषयमा चाहिँ आज कुरा भएको हो र केटी नै हो। अनि उहाँलाई थाहा थिएन अरे अस्ट्रेलियाको कुन स्टेटमा। यहाँ तल अघि उहाँसँगै काम गर्ने हो कि उहाँलाई चिन्ने मान्छे हो, उहाँले लेख्नु भएको छ यसरी त त्यो केटालाई माया गरेको होइन, उल्लु बनाएर आएको हो भनेर उहाँले यहाँ लेख्नु नि भएको थियो, मैले पढाएको थिएँ। प्लस ब्रिजबेनमा छ ऊ भनेर पनि टाइप गराएको थियो उसैको साथीहरूले।
कि त्यो केटी एकदम डेन्जर छ, she will eat you all guys भन्ने भनेको छ होइन।
अनि त्यहाँ छ पिन गरेको, के अरे मेसेज पढाएको थिएँ मैले।
एकदमै होइन, मलाई टेक्स्ट पनि आइरहेको छ है।
ए हजुर,
अब मैले चाहिँ उनीहरूले चाहिँ के भन्यो भने दाइसँग त प्रुफ छ पैसा दिएको, सो
स्टार बोय नेपालमा छ बिचरा, उहाँलाई त एकचोटि पनि प्रोसेस राम्रो नगरिदिएछ। अनि उहाँले आफै ट्राई गर्नुभएको रहेछ, डिपेन्डेन्ट आउनु पाउँछ नि त उहाँहरू, जेन्युन हस्बेन्ड एन्ड वाइफ भएर पनि नेपालमा बस्नु भएको अरे नि त। अनि भिजा नलागेपछि हार्ड लक के भनेर अनि त्यसपछि गर्नु भएन अरे, ट्राई नै गर्नु भएन अरे के।
हेर केटी, हेर त निकिता होस् कि नितिका, म तेरो परिवारले पुराको पुरा कसरी फसाउने यो केटालाई भनेर सबै प्लानिङ गरेको म रेकर्डदेखि लिएर म सबै पब्लिक गरिदिन्छु। हेर भोलि तँलाई म 24 घन्टाको म तँलाई अल्टिमेटम दिन्छु, साँच राम्रोसँग भन्दैछु, 24 घन्टाको म तँलाई अल्टिमेटम दिन्छु, धम्की सोच कि वार्निङ सोच, सटक्क गएर तैँले I'm sorry, मैले हिजोको दिनमा जे गल्ती गरेँ मलाई माफी माग, म आफ्नो गल्ती म एक्सेप्ट गर्छु, मैले तिमीहरूलाई फाइनेन्सियल्ली इमोसनल्ली हर्ट गरेको छु, त्यसको म क्षतिपूर्ति म दिन चाहन्छु, म त्यसको क्षतिपूर्ति दिन्छु, कसरी मिलाउने यो सबै कुरा तैँले भनेर शरणमा गइनस् भने साँच्ची तँलाई म बाँकी राख्दिनँ टिकटकमा, तँलाई पनि बाँकी राख्दिनँ, तेरो परिवारलाई पनि बाँकी राख्दिनँ म, राम्रोसँग भन्दैछु।
Not only that, एउटा not only that सन्देश, यो कुरामा के पनि गर्न सकिन्छ होला भने होइन, हनी ट्र्यापिङको केस आयो, सिभिल केस हो यो भनेको होइन, उसले एकभन्दा पनि बढी मान्छेलाई यो गरेको रहेछ। हाम्रो स्टार भाइको केसमा त ऊ त म्यारेजै छ उसको त होइन, लिगल्ली नै वेडिङ नै छ उनीहरू होइन नेपालको अनुसारले।
छ।
भनेपछि she did fake kind of, आफू नेपालदेखि बाहिर जानको लागि पैसा उठाउनको लागि उसले kind of a fake marriage गरेको जस्तो उसको तर्फबाट भयो नि त। इमिग्रेसनमा रिपोर्ट गर्न मिल्छ
मिल्छ, यस, राइट।
है, इमिग्रेसनमा रिपोर्ट गर्न मिल्छ।
प्रुफ नभएको मान्छेसँग थुप्रै लिएको रहेछ पैसा, त्यो चाहिँ कसरी निस्किन्छ भन्ने कुरा आएको छ यहाँ है। बाहिर जानको लागि एकजनासँग पैसा लिएको छ युएसको मान्छेसँग, त्यो पैसा चाहिँ कसरी निस्किन्छ मेरो भन्ने कुरा पनि आएको छ। अनि उसले मलाई अब साँच्ची भने कि के भन्ने थाहा छैन, यस्तो केस मसँग उसको धेरै छ, म तपाईँलाई लिस्टै पठाइदिन्छु कतिजनासँग पैसा लिएको छ भनेर।
ओके, यहाँ सरकारजीले राम्रो कमेन्ट गर्नुभएको रहेछ होइन। सरकारजी माथि आउनुहुन्छ, एकचोटि माथि आएर कुरा गर्नुहोस् न, रिक्वेस्ट सेन्ड गर्नुहोस् त। किनभने उहाँले के भन्नुभएको छ भने सिभिल केस लागेको छ भने police report plus further visa processing Australia गभर्मेन्टले स्टप गर्छ भनेको, which is true. Fraud र स्क्यामरको लागि यो ठाउँमा जिरो टलरेन्स हो।
यो हो।
ए बेबी स्लिपिङ भन्नुभएको रहेछ। हस्, हामी बुझ्छौँ यो कुरामा।
त्यही त मैले भने नि, उहाँहरू जस्तोहरूले गरेर अहिले चाहिँ हाम्रो जति पनि हामी जस्तो दिदीबहिनीहरू कति हुनुहुन्छ नि त होइन, आफ्नो मेहनतले खाइरहेको, आफ्नो बाउआमाको घर जग्गा राखेर आएर हामीले आफ्नो मेहनतले फेरि त्यो उकास्ने हामी जस्तोलाई पनि नराम्रो हो कि यस्तो कुराहरूले गर्दाखेरि, उहाँहरू जस्तोले गर्दाखेरि कि सबैलाई नै त्यो धब्बा लागेको कि एकदमै हामीलाई।
हो नि, हो नि।
अनि जसले हेर्दा पनि अस्ट्रेलियामै हुने काण्ड अघि मैले पढिरहेको थिएँ, उहाँहरूले पनि भन्नुभएको पनि ठिकै हो नि। यति यति चाहिँ यो राम्रो विवाह जस्तो सम्बन्धलाई पनि युज गर्ने, आफ्नो बेनिफिटको लागि अरूलाई यस्तो नराम्रो गर्न पनि पछि नपर्ने होइन। अनि उहाँहरू जस्तोले गरेर हामीहरू जस्तो जो जेन्युन मान्छे हामीहरू आएको हुन्छौँ नि, हामीहरूलाई एकदम नराम्रो कि सबैले अस्ट्रेलिया त्यस्तो, तिमीहरू यस्तो उस्तो, उहाँले गरेर सुन्नुपर्छ कि उहाँहरूले जस्तो गरेर कि।
अब अर्को कुरा भनेको एक पछि अर्को अस्ट्रेलियाका मात्रै काण्ड सुनिँदाखेरि अस्ट्रेलिया भन्ने कन्ट्री नै कस्तो रहेछ त भन्ने छापै दिन थालिसक्यो।
हो नि।
त्यही त, त्यस्तो नगरिदिनुहोस् कि प्लिज।
अस्ट्रेलिया भन्ने कन्ट्री भन्दा पनि अस्ट्रेलियामा बस्ने नेपालीहरू कस्ता हुन् भनेर हजुरहरूमाथि क्वेसन मार्क उठ्न थालेको छ। मै गर्छु क्वेसन मार्क।
हो, डेफिनेटली हो नि। म यहाँ नभएर
पुष्पा दिदी, एफ दिदी, ए दिदी, के हो यो अस्ट्रेलियाको तरिका? मस्तानी, हजुरहरू सबै अस्ट्रेलियामा हुनुहुन्छ, बेइज्जत गरेर नेपालीको अस्ट्रेलियामा।
त्यही भनेको म पनि एग्री गर्छु नि। के
त्यही त।
अनि
गरी म यहाँ नभएर मैले कुनै पनि ठाउँको यस्तो हेऱ्यो भने मैले नि त, म त एउटा ह्युमन नेचर हो नि त, म मान्छे हो नि, मैले पनि भन्थेँ होला कि होइन? तर कस्तो नराम्रो लाग्छ कि होइन त, एक दुईजनाले गरेर, फ्यु ह्यान्डफुल अफ पिपलले गरेर हाम्रो कम्युनिटीलाई नै बेइज्जत हो नि, होइन र?
त्यही त।
नेपाली समाजलाई नै बेइज्जत जस्तो कुरा हो नि यो त। तपाईँहरू कस्तो चिप थट के।
म एकजनालाई आन्सर गरिहाल्छु है। तल त्यो केटीको हो, stop making it in half a way के के भन्नुभएको छ। उहाँको चाहिँ आइडीमा चाहिँ ऊ छ कि सेतो व्हाइट कलरको ऊ छ, परिवार हुनुहुन्छ होइन।
If you know, then please come up and then explain everybody.
Okay, first
Would you like to do that?
Stop making it to yourself रे।
of all, she's saying she or he, I'm not sure है, stop making it to yourself भनेछ होइन। उहाँले भन्नु खोजेको या त के भन्नु खोजेको त्यो एक्ज्याक्टली मैले बुझ्न त अलिकति गाह्रै भयो है। तर उहाँले के भन्नुभएको छ भने त्यो केटीको हो यो के के भनेर उहाँहरूले चाहिँ सायद I think she or he is trying to say कि हामीले यो कुरालाई कसरी अगाडि बढाएको छौँ हाम्रो वेमा भन्नु खोजेको जस्तो लाग्यो मेरो बुझाइअनुसार। उहाँलाई आन्सर गर्नु पर्दाखेरि चाहिँ if you don't know the whole story, बरु आस्क गर्नु सुरुबाट होइन, सोध्नुहोस् के भएको भनेर होइन। किनभने हामी यहाँ आएर कसैको फोटो राखेर यो केटी यो त्यो यो भनेर हामीले कुनै पनि हालतमा कसैको चरित्र हत्या गर्न कोसिस गरेको होइन। यो ठाउँमा हामीले पहिला नै यो केटीलाई कन्ट्याक्टमा पनि मुन कन्ट्याक्टमा त गयौँ नि त हामी यो केटीसँग, होइन र?
गएको छ दिदी,
गएको हो नि त। If she is ignoring, होइन, if she is not trying to take any kind of responsibility about this case, then it is our duty to bring this matter in social media.
गएको छ।
होइन, उहाँले मलाई भन्नुभयो जस्तो लाग्यो
कुन चाहिँ दिदी,
एउटा केटी doesn't define whole
because एउटा केटी
दिदी,
community.
doesn't define whole community.
दिदी,
हजुर।
हजुर,
मैले कुन चाहिँ मैले भनेको के हो कुरा, ल रियल कुरा गर भन्दाखेरि अस्ट्रेलियाको कुन चाहिँ एउटा चोर वकिलको इमेल पठाइरहेको थियो मलाई।
मैले सुने।
त्यस्तो त हुँदैन अस्ट्रेलियाबाट त्यसरी त मलाई त म नै छक्क परेँ।
त्यसरी इमेल आउँदैमा होइन, कुनै पनि अस्ट्रेलियाको ल अनुसार एउटा वकिलको लयरको पठाउँदैमा होइन, फर्स्ट अफ अल भनेको लयरको उसले के आधारमा पठायो, उसले के त्यो मेरो लयर अपोइन्टेड हो भन्ने उसँग भेरिफिकेसन छ।
होइन दिदी, मेरो एउटा क्वेसनको एन्सर दिनुहोस् होइन। यो यस्तो हरकत भएको मलाई त यो भन्न पनि लाग्छ, यो जाँठीको एउटा डिपेन्डेन्ट भिजा लगाउन सक्ने औकात छैन, यसले अस्ट्रेलियामा वकिल हायर गर्न सक्ने यसको औकात भनेर म पत्याउँछु।
त्यही त, त्यही त, त्यही पनि
भन्नुहोस् न दिदी, अस्ट्रेलियामा बसेर राम्रो स्ट्याटस भएको मान्छेले एक वर्षमा आफ्नो फ्यामिलीको मजाले सबैलाई केस के अरे सबैलाई मजाले भिजा लन्च गरेर ल्याएर राख्न सक्ने हैसियत हुन्छ।
हो।
यसले वकिल हायर गरी पनि होला कि त्यो तिनजना चार चारजनासित के के भइसक्यो अनि पैसा कति छ कति छ।
सुन्नु न सुन्नु, यो त फेक हो।
अनि फ्रेन्सिस, the thing is होइन, यो केटी छ अस्ट्रेलियामा, यसले केस लगाउन खोजेको केटा छ नेपालको सिटिजन नेपालमा होइन, कुन ठाउँबाट चाहिँ त्यसको वकिलले घोक्रो समाउने त?
यो नेपालको सिटिजनले
त्यही।
नेपालको सिटिजनले, नेपालको नागरिकले,
सरकार अस्पतालमा पुल
त्यही भएर
अस्ट्रेलिया गभर्मेन्टले
गर्नु त।
अब यसैले
नेपाली
सरकार रिक्वेस्ट
वकिलले।
नागरिकको, सुन्नु न सुन्नु सुन्नु, नेपालमा भएको घटना, नेपालको केस, अनि अस्ट्रेलियन गभर्मेन्टले केस लिन्छ कि हामीलाई चाहिँ तैँले के भाँडाकुटी बच्चा बच्ची के बच्चा बेलामा बिहे गरे चाहिँ सम्झेको तैँले आफ्नो बिहे जाँठी त गएर वडा कार्यालयमा गएर तैँले बिहे दर्ता गरेको चाहिँ के तैँले सानो बेलामा हामी एउटा तँलाई तिमी र मे बिहा बिहा खेलौँ भनेको सम्झिस् तैँले नितिका?
पठाउनुहोस् त, सरकार रिक्वेस्ट पठाउनुहोस् त।
तैँले स्टार बोयसँग वडा कार्यालयमा गएर 10 औँला र 10 हातको छाप लगाएर बिहे गरेर नेपाली कागजमा सही छाप गरेको तैँले चाहिँ के नेपालको नियम कानुनलाई तैँले भाँडाकुटी सम्झेर बच्चा बेलामा गएर मे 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 तिमी र म त बेहुली बेहुली बुढी बुढी खेल्यौँ भन्ने हामी गर्थ्यौँ के बच्चा बच्चामा, तैँले चाहिँ त्यस्तो सम्झिस्?
हामीले सरकारजीलाई कसरी ऊ पठाउन मिल्छ गेस्टको रिक्वेस्ट?
गरेको फोटो प्रुफ सबै छ नि, भिडियो फोटो
सबै छ।
कुन देशले मिल्छ?
सबै छ त प्रुफ।
म बिहे दर्ता राखिदिउँ तेरो यहाँ अहिले, त यहाँ आउँछिस् कि तेरो बिहे दर्ता राखिदिउँ भन् त? आइज है त यहाँ आइज नितिका, तेरो फोटो मात्र राखेको छु, फेरि भोलि मैले राख्नु पर्यो भने यहाँ के के हुन्छ फेरि त बुझ, राम्रोसँग राम्रोसँग बुझ। भोलि भिडियो बनाएर मैले मान्छे लगाएर ल यो केटीले यस्तो गरी यसलाई बाहिर पब्लिक गर्नु पर्यो भनेर टिकटकमा नि मैले अलिकति इफोर्ट्स लगाउनु पर्यो भने तेरो सात पुस्ता टिकटकमा आएर मुख देखाउन नआउने लायक बनाइदिन्छु म। धम्की सोच्छस् कि जेसुकै सोच।
सही कुरा गरे हो नि, धम्की नै होइन नि यो।
अनि के सोच, केटा मान्छेको जिन्दगी यति सजिलो?
यसलाई धम्की भन्दैन कि यसलाई वार्निङ दिएको मात्रै भन्छ।
अँ।
त के केटी मान्छे भइस् भन्दैमा तेरो आँसुले तेरो पाप पखाल्छ, तेरो आँसुले तेरो गल्ती लुकाउँछ भन्ने जस्तो सोच्छिस्? भन् त, तेरो आँसुले त ए भिक्टिम गरेर त दुई चार थोपा तैँले आँसु झारेर तेरो गल्ती लुक्छ भन्ने सोचिस्? कानुनले तेरो आँसु हेर्छ, प्रुफ हेर्छ, प्रमाण हेर्छ। आइज न मसँग बहस गर्न, तँलाई प्रमाण चाहिन्छ भने आइज, आइज। त किन मेरो फोन उठाउनिस्? त किन मन्डे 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 भन्छस्? भन् त।
आफू दुनियाँ केटासँग लाग्ने रहेछ, दुनियाँ केटाको पैसा खाने रहेछ। अनि चाहिँ के भन्ने, मलाई स्टार बोय भनौँ न, अब स्टार बोय नै भनौँ, उसले मलाई शङ्का गरे त को केटासँग छस् भनेर मलाई शङ्का गरे दिदी, म डोमेस्टिक भोइलेन्समा परेँ।
अनि
त्यो बस्छे के अरे अस्ट्रेलिया, त्यो भाइ बस्छ नेपाल, त्यसलाई कहाँनिरको डोमेस्टिक भाइलेन्स?
मेरो दिदीहरू छन् र मात्र हो, म सबै भाषामा बोलेको छु।
यस्तो नै भयो उसको ठाउँमा।
अहिले मेरो दिदीहरूलाई यहाँ नभएको भए सबै दिदीहरूलाई ब्लक गरेर तँलाई फेरि म ठोक्छु यहाँ फेरि अर्कै छुट्टै ग्याङ ल्याएर।
एकछिनको लागि हाम्रो कान थुन्छु सन्देश।
होइन होइन, म त्यस्तो यहाँ धेरै दिदी बहिनीहरू हुन्छ, म त्यस्तो
डोमेस्टिक भाइलेन्स हुनलाई त सँगै
सरकार भन्ने आइडी
यस्तो हो,
बोल्दिनँ।
बस्नुपर्छ।
तान्नु त भाइ, सरकार भन्ने आइडी छ अरे कहाँ?
डोमेस्टिक भाइलेन्स त भन्नै मिल्दैन नि त्यसमा, किनभने लङ
मिल्दैन नि।
डोमेस्टिक भोइलेन्स,
डिस्टेन्समा छ एक त
सरकार भन्ने आइडीलाई माथि तान्नु न प्लिज।
हो नि।
लङ
डोमेस्टिक
डोमेस्टिक भोइलेन्स।
डिस्टेन्समा छ। त्यसपछि जस्तो ऊ बहिनीको ठाउँमा छोरा मान्छे अस्ट्रेलिया भएर बहिनी नेपालमा भएर सेम भएको भए बहिनीले पनि किन मलाई नगरेको भनेर एउटा त त्यो राइट छ नि क्वेसन गर्नलाई।
राई हो नि, हो नि,
क्वेसन गर्दैमा त ऊ त डोमेस्टिक भोइलेन्स भएन नि त।
मेरो दिदीहरू
हुँदै हुँदैन, सँगै
तर उसको कुराले जति
सुन
बस्नु पर्यो नि।
पनि अघि उहाँ स्वयं भाइ
नितिका,
सरकारलाई रिक्वेस्ट पठाऊ भन्नु न।
आएर एक्सप्लेन गर्,
मैले
नितिका एकछिन, नितिका, मेरो दिदी, मेरो दिदी बहिनीहरू, मेरो साथीहरू सब छन्।
जुन स्वयं भाइ आएर
मेरो दिदी बहिनीहरू अहिले पनि तँसँग लजिकको कुरा गर्दैछन्, लजिकल छन् मेरो दिदी बहिनीहरू, धर्म छाड्दैनन् मेरो दिदी बहिनी। तैँले जो मेरो साथीलाई तैँले चुतिया बनाएको छस् नि, ऊ साथी पनि धर्म छाड्दैन, उसको परिवारले पनि धर्म छाड्दैन। यहाँ माथि मेरो गेस्टमा बसिरहेका दिदी बहिनीहरू पनि तँ जस्तो गति छाडा धर्म छाडा छैनन्, तर म छाडा छु। हेर, मैले धर्म छाड्नु पर्यो भने म सत्यको लागि म धर्म छाड्न पनि तयार भएको मान्छे हो, बुझिस्?
अनि अघि स्वयं त्यो
राम्रोसँग बुझ्छ यो कुरा।
र अर्को कुरा
भिक्टिम भाइ पनि आउनुभयो नि त।
तँ सुनेर बसिरहेको छिस्, तँ सुनेर बसिरहेको छिस्, राम्रोसँग भनिदिएको छु मैले। तँलाई रातो टाउकेहरू घुमिरहेछ नि, यिनीहरूलाई माथि ल्याएर लकेताहरू ठोक भन्नुपर्छ, भागाभाग हुन्छ यहाँ। राम्रोसँग भनेको छु
She is here in live रे,
अनि अघि स्वयं
तँलाई टिकटक भरि।
लाइभ।
त्यो भिक्टिम भाइ पनि आउनुभयो नि त।
सन्देश होइन, जस्तै तिमीले नितिकालाई कन्ट्याक्ट गर्ने कोसिस गर्दाखेरि उसको हिजोको बोली र आजको बोलीमा there are two different versions है, दुईटा भर्जन छ।
हो,
र आजको भर्जनमा उसले के भनेको छ भने I'm not gonna speak up anything until I will speak to my lawyer भनेको छ, विदाउट कन्सल्टेसन म केही पनि तिमीसँग बोल्दिनँ भनेको छ है।
तेरो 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 त्यो तैँले जुन लयरको मलाई नम्बर पठाएको छिस् नि नितिका, म सिधै भनिदिन्छु, त्यसले मलाई सु गर्छ, त्यसले मलाई केस हाल्छ, हालोस्। तैँले जुन लयरको मलाई email पठाएको छिस्, अस्ट्रेलियाको सबैभन्दा ठग फटा, he has a very bad reputation.
गर्दैन, the reason होइन, यस्तो हो
तिमीहरू ठग ठग एकैतिर मिलेर तिमीहरू ठग्न खोजिरहेको छस्, बुझिस्?
सन्देश। अर्को कुरा भनेको इफ है, if she is not wrong होइन, उसले एउटा लयरको डिफेन्सको पछाडि बसेर तिमीसँग कुरा गर्छु किन भने त, if she is not wrong.
अनि आइज न मसँग कुरा गराइज, त मसँग कुरा गराइज।
अनि फेरि लयर पनि को हायर गरेको छ जसको रेपुटेसन राम्रो छैन कम्युनिटीमा,
त्यो ठग हो, त्यो ठग हो सिधै। त्यसले भनेको मान्छेको भएको भिजा पनि बिगारिदिने वकिल हो त्यो।
प्रुफ छ, I can bring up the proof.
अनि प्रुफ छ त्यो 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 वकिललाई ठोक्छु म सिधै। आइज न, के गर्छस् त? तेरो म आज हेर, म नितिका, म तेरो जबसम्म त गएर त शरण लिएर मेरो मबाट गल्ती भयो भनेर त जबसम्म माफी माग्दिनस्, तेरो कारणले गर्दाखेरि यहाँ डिफ्रेन्ट परिवारहरू, एकजना मान्छेको ज्यान गएको छ है, एकजना मान्छेको ज्यान गएको छ, तिन चारजना मान्छेहरूले आफ्नो ज्यान दिनको लागि बारम्बार कोसिस गरेको छ,
सन्देश भन मात्रै म तिमीलाई प्रुफ नै दिन्छु।
हो नि।
दुई चारवटा घरबार बिग्रेको छ तेरो कारणले गर्दाखेरि।
उम्, हो नि।
तैँले अझै पनि त घमण्ड र त अझै पनि अहङ्कारमा बसिस् भने त सकिन्छस्।
भाइ सन्देश, तल आशिका पाण्डेजीले चाहिँ होइन को हो लयरको नाम भन्नु भन्दैछ, तपाईँलाई थाहा छ नि, भनिदिनुहोस् त। अघि तपाईँले नाम लिनुभएको थियो नि।
म लिन्छु, रोक्नु। त्यसको त मसँग बायोडाटा, त्यसको त मसँग
त्यो त एउटा पाटो भयो है, त्यो त छोडिदेऊ न। अरूभन्दा नि अस्ट्रेलियामा बस्ने अब सबै नेपाली दिदीबहिनीहरूमा एउटा जजमेन्ट गर्ने उस चाहिँ बन्यो कि बाटो चाहिँ बन्यो।
ठिकै छ, उहाँहरू जस्तो त्यस्तो
अनि
होइन, एकजनाको होइन, हामीले त एकजनाको जस्टिसको लागि आएको थियो, तर यहाँ त पैसाको कुरा मात्रै नभएर कसैको ज्यान पनि गइसक्यो नि त उसले गरेर त।
भयो भने हामी छैनौँ नि।
अनि
गइसक्यो नि, सही कुरा, सही कुरा, ज्यानै
यस्तो
अनि यसको
गइसक्यो
यस्तो के एकचोटि म बोल्छु है।
रेस्पोन्सिबिलिटी चाहिँ कसले लिने त? कसले लिने?
हो नि।
दिदी, बादल दिदी, यो सबै कुरा सुनेर स्टार बोय माथि के बितिरहेको होला अहिले? उसको 16 वर्षको लभ हो। मलाई यस्तो रिस उठेको छ नि अघि यो कुरा सुन्दाखेरि, साँच्चै भने मेरो दिदीहरू यहाँ मात्र छन् र म तँलाई मैले भन्न सकेको छैन कि, बुझिस्?
बस्नु पनि भएको अरे नि त, बिहा गरेर हस्बेन्ड वाइफ जस्तो पनि बसेको अरे नि त घरमा।
अनि घरमा गएर पुरा मेरो सासू ससुरा भन्ने घरमा गएर त मलाई यति रिस उठेको छ।
मिस्टर मोक्तान उहाँहरू चाहिँ चाइल्डहुड स्विट हार्ट रे उहाँहरू।
भोलि तपाईँहरू कोही पनि नआउनुहोस् है, भोलि म अर्कै कार्यक्रम चलाउँछु त, भोलि मेरो लाइफमा कोही पनि नआउनुहोस् है तपाईँहरू। मलाई लास्टै रिस उठेको छ क्या।
I think she is nearly about 30, अहिले 30 जति हुनुहुन्छ उहाँको, मैले टिकटक हेरेको।
यहाँ तल को को छौ केटाहरू, यसको सब तिमीहरूले आफ्नो प्रोफाइलमा तल हाम्रो फेके ग्याङको जति पनि छौ नि तिमीहरू यो बेकार बेकारमा ट्याँ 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 गर्दै कसैको झोला बोकेर हिँड्छस् नि तिमीहरू जाँठोहरू फेक आइडी चलाएर यस्तो केसमा बोल्न, यसको फोटो उठा, यसको डिपी उठा, ब्ल्याक के भन्छ अरे गोल्ड डिगर भनेर यसको फोटो उठा जा।
त्यही त, अरूको डिपी कुदाउनुभन्दा
तिमीहरू दुनियाँथरी हाम्रो राइट कुरा बोल्ने, साँचो कुरा बोल्ने, हाम्रो दिदीबहिनीहरूको फोटो उठाउन त तिमीहरूलाई हतार हुन्छ।
दिदीबहिनीहरूको फोटो उठाउँछ।
यस्ता यस्ता समाजमा यस्तो गतिविधि गर्ने मान्छेहरूको तिमीहरूले फोटो उठाउँदैन, यसको फोटो उठा न तिमीहरू। तिमीहरू मेरो दिदीबहिनी जो साँचो कुरा बोल्छन् उनीहरूको फोटो उठाउन तिमीहरूलाई हतार हुन्छ, झोलेहरू।
सन्देश, सन्देश,
हजुर,
एउटा क्वेसन सोध्छु ल। म माथि नाइराज बाबा क्या
ए ओके,
के सोध्नु लाग्यो भने, तिमी लिगल्ली नेपालमा गइसकेको छ भने यो केस
लिगल्ली गइसकेको छ।
लिगल्ली गइसकेको छ भने त्यहाँबाट खुरुक्कन पेपर निकाल्ने, कोर्टबाट पेपर आउँछ क्या, एउटा सिभिल केस हो नि त। त्यो पेपरलाई चाहिँ जस्तै फर इक्जाम्पल हनी ट्र्यापिङको केस परेको छ भने चाहिँ फलानु फलानु मान्छेले चाहिँ यस्तो यस्तो गरेको भएर चाहिँ भनेर जति पनि मान्छेलाई यो गरेको छ नि उसले सबैजनासँग चाहिँ अब रिटर्न स्टेटमेन्ट अथवा पुलिस केस हरेक मान्छेले स्टेटमेन्ट दिए।
अब यस्तो सुन्नुहोस् नाइराज ड्याड, एकजना चाहिँ मेरो साथी हो, सुन्नुहोस् तपाईँलाई म अलिक क्लियर बुझाइदिन्छु।
सुन्नु न, अहिले सुन न, पहिला मेरो कुरा त सुन्नु।
एकजना मेरो साथी हो,
मैले अघि लाइक अलमोस्ट सुनेँ कि कुराहरू जति पनि अहिले एभिडेन्स कलेक्ट भइरहेछ नि, उहाँहरूले चाहिँ एकचोटि कम्प्लेन गरिसकेपछि केस रजिस्टर भइसकेपछि जुन उसलाई यहाँको लयरको के लयरको बाउले पनि केही गर्न सक्दैन। केस चलेको छ नेपालमा,
सकिगयो नि त्यो इभिडेन्स लिएर पठाइदिएपछि
यस्तो हो नागराज बाबा,
त्यही हो।
इमिग्रेसनले।
यो जति पनि केस
केसको नेपालमा चलिरहेको छ भने अस्ट्रेलियन लयरले नेपालै जानुपर्छ उसलाई डिफेन्ड गर्न।
यस्तो अब आजसम्म अनेस्टली भन्नुपर्दा सुन्नु, आजसम्म यो केस भनेको एउटा नर्मल व्यक्ति व्यक्ति बिचमा एउटा व्यक्तिगत केस थियो, तर भोलिदेखि यो भनेको एउटा हनी ट्र्यापिङतिर जान्छ।
ग्रुपमा आउने भयो हनी ट्र्यापिङ,
आजसम्म ठगी मुद्दा थियो,
हो, तपाईँले हनी ट्र्यापिङको केसलाई यसलाई सन्देशले यसलाई हनी ट्र्यापिङको केसमा लगेपछि एउटा याद छ कि छैन, अस्ति एउटा एसपी पनि पर्नु भएको छ यही हनी ट्र्यापिङको केसमा, कति हजारको धरोटीमा छुट्नु भएको छ एकजना।
भोलिदेखि हनी ट्र्यापिङमा जान्छ। हजुर, याद छ मलाई, याद छ, याद याद छ, याद छ, याद छ मलाई।
हो हो।
हो, त्यो पर्ने बित्तिकै सिभिल केस हुन्छ। सिभिल केस भएपछि उसको हरेक कुराहरू इमिग्रेसनलाई अपडेट हुन्छ। त्यो पछि उसको फर्दर प्रोसेस नेपालमा बसेको पनि कोर्ट केस लागेको मान्छेले डिफेन्ड गर्न नेपालै जानुपर्छ क्या, यहाँ बसेर केही पनि गर्न मिल्दैन उसले। उसको लयरले यहाँ धम्की त्यो पेपर पठाउने मात्र हो, केही पनि गर्न मिल्दैन।
बिल्कुल।
त्यस्ता लयर त म अहिले 10 वटा लिस्ट
त्यो त्यो त्यो
यहाँको
देखेको
शमशेर थापा भन्ने, शमशेर
लयरले केही पनि गर्न सक्दैन नेपालको केसमा।
सक्दैन, उसले डिफेन्ड गर्नु ऊ पनि नेपालै जानुपर्छ।
शमशेर म त नामै तोकेर भन्छु, शमशेर थापा, त तेरो फाइल म खोल्छु, बुझिस्? तेरो मसँग फाइल छ, बुझिस् तिमी?
ए, शमशेर थापाको पठाएको उसले।
शमशेर थापासँग गरेको छ।
ओके, ए मैले होइन, यस्तो छ, ठिकै छ, केही छैन।
तेरो फाइल म खोल्छु शमशेर थापा, बुझिस्?
उहाँसँग भोलि म फोनमा नै कुरा गरेर बुझ्न सक्छु के भएको रहेछ होइन,
एकचोटि ल कुरा गर्नुहोस् त ल, हजुरले भोलि यति गर्नुहोस् त ल है।
के भएको रहेछ, यस्तो यस्तो केस परेको रहेछ दाइ, तपाईँको के छ होइन।
आएर मैले हजुरलाई फलो गरेँ है।
त उहाँ आफै एउटा नेपालमा भनौँ न, पहिला अब नेपाल प्रहरीको लागि काम गरेर पछि यहाँ आएर लयर हुनुभएको मान्छे, उहाँलाई थाहा हुनुपर्ने यो कुरा सबै
हनी ट्र्यापिङको केस उहाँलाई थाहा हुन्छ यो सबै।
अनि यो केटीले चाहिँ मलाई, यो केटी सुन्नु, यो केटीले चाहिँ मलाई बिगटक हानी के
हुनुपर्छ, किनभने उहाँ आफू पनि पहिला नेपाल सरकारको लागि काम गरेर आउनुभएको हो नि त यता।
हो, मलाई थाहा छ। यो केटीले चाहिँ मलाई हाम्रो शमशेर थापा, उहाँ पनि ठिक मान्छे होइन, म त सिधै भन्छु, उहाँका पनि धेरै, उहाँबाट पीडित धेरै मान्छेहरू छन् मसँग। मेरो भएको मिलेको केस पनि यो मान्छेसँग लगेर जाँदाखेरि मेरो भएको भिजा पनि क्यान्सल भयो भन्ने मान्छेहरू पनि छन्। अहिले भर्खरै लिएर आउन सक्छु म यहाँ। तर ठिक छ, this is यो अपार्ट, यो अब यताउता दायाँ बायाँ कुरा गर्नुभन्दा पनि एकपटक हजुरले चाहिँ नाइराज बाबा यदि शमशेर थापासँग हजुर कन्ट्याक्टमा हुनुहुन्छ भने भोलि फर्स्ट आवरमा,
म एकचोटि भोलि उहाँलाई एकचोटि, अब भोलि त के आयो सन्डे कुरा भएन, मन्डे एकचोटि कुरा भयो। सन्डे त फेरि खुल्दैन नि त अफिसहरू अब
मन्डे, भोलि मन्डे हो त,
यहाँ होइन नि, भोलि मन्डे हो र।
मन्डे हो त, हजुर अस्ट्रेलियामा हुनुहुन्छ होइन?
होइन, भोलि सन्डे।
सन्डे हो भोलि।
ए, भोलि सन्डे हो, सरी सरी सरी, भोलि भोलि
भोलि सन्डे हो, भोलि चाहिँ मन्डे हो, तर आज सन्डे भइसक्यो।
भोलि सन्डे हो, सन्डे, एक्ज्याक्टली।
भोलि मन्डे हो कि सन्डे?
किनभने यदि नेपालमा केस चलेको छ भने उहाँले यहाँबाट केही पनि गर्न सक्नुहुन्न। त्यो उहाँलाई पनि थाहा छैन होला सायद यो केसको बारेमा, एउटा फोटो गुगलबाट झिकेर पठाएको मात्र जस्तो लाग्यो।
होइन, कस्तो हुन्छ भने यहाँले शमशेर दाईले पनि यहाँबाट किन गर्नु सक्नुहुन्न भने जुरिडिक्सन नै डिफ्रेन्ट पर्छ कि उहाँको अथोरिटी, उहाँको लाइसेन्स भनेको अस्ट्रेलियाको लागि हो।
उहाँले मिल्दैन।
उहाँको लाइसेन्सले उहाँले नेपाल गएर, किनभने it's under the different jurisdiction। Jurisdiction भन्न साथै तपाईँको कानुन
किनभने उहाँले पहिला सबभन्दा पहिला कुरा त नेपाल जिल्ला अदालतमा गएर उहाँले केस दायर गर्नुपर्छ।
नै फरक पर्छ।
हो नि।
त्यसको लागि त उहाँ आफू स्वयं नेपाल हुनुपर्छ।
हो।
हो नि।
हजुर।
आइज नि त के अरे यो निकिता, मैले यसलाई बिहान राम्रोसँग मैले म्यासेज पठाएँ क्या, हेर के हो तिमीहरूको कुरा, यस्तो यस्तो कुरा आएको छ भन भन्दाखेरि बिग टक हाने क्या मसँग, बिग टक। त्यो त बुझेन मलाई त्यो कुराले है। त्यो होइन नि त, हिजोको दिनमा उसको आमाले त तँलाई मेरो छोराको भविष्य बन्छ भनेर दिएको हो नि त पैसा, तँमाथि इन्भेस्ट गरेको हो नि त आफ्नो इमोसनल, not financial, emotional होइन, सोसियल। तँलाई त बुहारी भनेर केटाको त पुरा परिवारले चिन्छ त तँलाई, इज्जत भन्ने के केटीको मात्र हुन्छ भन त? ठिक।
मलाई अर्को कुरा आएको छ होइन, युएसको फ्यामिलीको। अब भाइसँग त अर्को भाइसँग त एभिडेन्स रहेछ पैसा पठाएको, तर मसँग छैन, मेरो पनि धेरै पैसा छ भनेर कल आएको छ। के कुरा गर्न सकिन्छ यसमा चाहिँ?
यस्तो होला नि त, उहाँले पैसा कसलाई पठाउनु भएको थियो?
टेक्स्ट मेसेजेसहरू त होला नि त, कन्फर्मेसन्सहरू केही होला।
सन्देश।
पैसा पठाएपछि रिसिप्ट आउँछ नि।
सन्देश।
अमेरिकामा भएको मान्छेले जस्तो अर्को देशमा भएको मान्छेलाई ब्याङ्किङ ट्रान्सफरै गरेको हो, कुन डेटमा कुन ब्याङ्कबाट ट्रान्सफर गरेको हो, जस्तो डेट मात्र थाहा भयो भने पनि त्यो स्टेटमेन्ट निकाल्न मिल्छ।
ए यार सन्देश, ब्याङ्कबाट नगरे पनि हुन्डी नै गरे पनि त कसैको अकाउन्टमा त गयो होला नि त पैसा।
अनि
त्यो मात्र पनि होइन, पैसाको ट्रान्जेक्सन भइसकेपछि यति हाल्यो है, यति भयो है भन्ने केही टेक्स्ट मेसेजेस त होला नि, कन्फर्मेसनमा केही त हुन्छ नि।
त्यो हुन्छ नि।
हुन्छ नि। कहाँ कसरी
उहाँसँगको प्राइभेट च्याटहरू
अर्को एकजना
पैसा पठाएको भनेर।
होला।
मान्छे जोड्यौँ कि नजोड्यौँ भन्नुभएको छ, उहाँ चाहिँ उयो केटीले गरेर डिप्रेसनमा हुनुहुँदो रहेछ।
आउनुहोस् माथि, आउनुहोस् माथि, आउनुहोस्।
पर्फेक्टली बोल्न चाहिँ सक्नुहुन्न होइन?
माथि आउनुहोस्। केही छैन, माथि आउनुहोस्।
अहिले चाहिँ ऊ नेपालमा रहेछ भेकेसनमा।
माथि आउनुहोस्, भोलि काठमाडौँ मलाई भेट्न आउनुहोस् भोलि। म भोलि हाम्रो ऊ स्टार बोयसँग पनि भेट्दैछु, दुवैजना आउनुहोस्, सर्लक्क मलाई भेट्न आउनुहोस् दुईजना। त्यसपछि आउनुहोस्, अहिले यहाँ आएर माथि बोल्नुहोस्, आउनुहोस्, डराउनु पर्दैन।
ल म झरिदिन्छु नि त, बोलाउ न।
होइन, बस्नुहोस् हजुर, बस्नुहोस् हजुर, बस्नुहोस्।
एकछिन दिदी, उसले यहाँ टिकटकमा मेसेज गरिरहेको छ। अनि अर्को त्यो सुसाइड गर्ने फ्यामिलीले चाहिँ के भनिरहनु भएको छ भने हामीलाई पैसा चाहिँदैन होइन, अब उसले हामीसँग कति पैसा लियो भनेर हामीसँग त्यो गन्ती नै छैन रे के।
हुन्छ।
कतिचोटि मेरो दाई दिदीलाई म्यानिपुलेट गरेर पैसा लियो, मसँग गन्ती छैन, धेरै पैसा लिएको मेरो ठुलो छोरीसँग हो जो अहिले उसकै कारणले सुसाइड गरेको छ भन्ने कुरा भयो।
ओ my God. ओ my God.
हिजोसम्म एकजनाको घरको केस थियो निकिता मानजोशी, अब यो ग्रुपमा हुनुहुन्छ तिम्रो अगेन्स्टमा।
त्यही त।
Oh my goodness, कसरी सक्छ नि मान्छेहरूले।
यो त ठुलै केस हो त यार। म त सिङ्गल मान्छे पीडित होला, उनीहरू पर्सनल रिलेसन बिग्रिया होला भन्ने भयो होइन हामीले चाहिँ।
दाजु अघिसम्म सिङ्गल मान्छे मात्रै थियो।
हिजोसम्म हामीले त्यही बुझेको थियो CR7G, अहिले आएर चाहिँ धेरै केसेसहरू आयो कि उसको फोटो राखेपछि।
त्यो के अरे सुसाइडवाला चाहिँ, त्यो सुसाइडवाला स्क्रिनसट छ नि, त्यो नामहरू अलिकति एडिट गरेर यसमा अहिले चाहिँ उसमा हालिदिने हो कि?
मलाई ग्रुपमा मलाई ग्रुपमा हाल्नुहोस्,
सन्देश मर्ज गरेर, नाम मर्ज
मर्ज गरेर
मलाई ग्रुपमा हाल्नुहोस्,
गरेर राख त।
एकचोटि त्यो चाहिँ हालिदिउँ न भाइ, किनभने यो फोटो मात्रै राख्दाखेरि धेरैजनाको क्वेरिज आयो क्या, के भयो स्टोरी भनौँ स्टोरी भनौँ भन्नुभयो।
मलाई ग्रुपमा
सो उहाँले त्यो आधी आधी टेक्स्ट पढेर पनि बुझ्न सक्नुहुन्छ कि यो केटीले चाहिँ यस्तो गरेको छ भनेर।
मलाई ग्रुपमा हाल्नुहोस् त दिदी।
एकचोटि त्यो फ्यामिलीसँग कन्फर्म गरेर मात्रै राखौँ है, राख्दा चाहिँ।
म स्टार बोयलाई माथि तान्नु, स्टार बोयलाई माथि तान्नु त।
होइन, उसकै नै स्टार बोयलाई माथि तान्नु,
होइन ना, उहाँको नामलाई मर्ज गरेर उहाँको मेसेज मात्रै देखाउनु न, त्यो भए
फ्रेन्सिस दिदी हजुर एकछिन तल बस्नुहोस् है दिदी, मेरो प्यारी दिदी।
मेसेज मात्रै गर्ने, उसकै आफ्नै फ्यामिलीले नै भनेको छ, उसँगै कुरा भएकै फ्यामिलीले भनेको छ।
स्टार बोय माथि आउनुहोस् न।
ए ओके, नत्र उहाँहरूले फेरि के भनिस् होला भनेर।
होइन, उसले चाहिँ के भनेको छ नि, मेरो नाम चाहिँ नखुलाइदिनुहोस् होइन,
सकेसम्म नाम चाहिँ हाइड गर्नु, नाम
ए ओके।
नाम चाहिँ हाइड गरिदिनुहोस्, तर यो चाहिँ टेक्स्ट गरिदिनुहोस्, मेरो आफ्नै दिदी ठुलो दिदी बित्नु भएको हो, अनि मैले चाहिँ तपाईँलाई मेरो आफ्नै ठुलो दिदीलाई ठुलो दिदीको ठाउँमा राखेर मैले तपाईँलाई यो पेन सेयर गरेको हो।
ग्रुपमा पठाउनु न, ग्रुपमा पठाउनु त।
मेरो फ्यामिली अहिले पनि स्टिल यही प्रब्लममा छ, मेरो फ्यामिलीले पनि लोन तिर्दैछ भन्ने कुरा आयो कि।
ल ठिक छ, मलाई ग्रुपमा हाल्नुहोस् दिदी।
स्टाबोय आउनु भएको छ,
स्टार बोय के
हेलो,
उहाँ त मेन भिक्टिम हो होइन?
भन्न चाहनुहुन्छ?
ल बोल्नु त, के भन्नु खोज्नु भएको
सुन्नुहोस् न,
उहाँको त के को
छ?
म एउटा पोइन्ट राख्न चाहन्छु दिदी।
मेन भिक्टिम, उहाँको बुढी हो।
भिक्टिम सिक्टिम छोडिदिउँ। नेपालमा
उहाँको त बुढी नै हो, वाइफ हो।
सुन्नु न, सुन्नु न,
नेपालमा अदालतमा गएर वडा कार्यालयमा गएर 10 औँलाको छाप लगाएर बुढाबुढी भनेको उहाँको बुढी हो, सिधा भन्नुपर्दा बिहा दर्ता भएको बुढी हो।
बिहा दर्ता, बिहा दर्ता गरेको।
बिहा दर्ता एक्ज्याक्टली।
ठ्याक्कै यही चिजमा मैले चाहिँ इम्पोर्टेन्ट कुरा राख्न चाहन्छु भन्थेँ नि मैले, यही चिजमा हो क्या एक्चुअलमा, यो बिहेकै कुरामा होइन।
हजुर।
मसँग एउटा रेकर्डिङ छ क्या है, अराउन्ड 12देखि 13 मिनट्सको होला मेबी होइन। त्यो चाहिँ कहिलेको हो भन्दाखेरि जब मलाई वास्तै गरेन, कन्ट्याक्टलेस भयो, त्यसपछि म उसको घरमा कुरा गर्न जाँदाखेरि त्यहाँ अलिकति हुन्छ नि चर्का चर्की भएको थियो। त्यो टाइममा मेरो बहिनीले रेकर्ड गरेको थियो होइन। अनि त्यो रेकर्डिङमा उसको ड्याडीले मलाई मेन भनेको अब त्यो टाइममा अब पिन्च गरेको कुरा थियो कि एउटा होइन, के भन्दाखेरि उसको ड्याडीले के भन्नुभयो त्यहाँ भन्दाखेरि, तिमीहरूले बेदर्ता गरेको हामीलाई झुक्काएर गरेको रे होइन, मलाई थाहा पनि छैन अरे होइन। त्यो झुट बोलेको हो उसले होइन, तर पनि ल ठिकै छ, उसले भनेको कुरा साँचो होला अरे होइन एकछिनको लागि, तर पनि नीतिका बच्चा होइन नि, म जबरजस्ती गर्दैमा ऊ के अरे यो बेदर्ता हुने चिज होइन नि होइन, दुईजनाको म्युचुअल अन्डरस्ट्यान्डिङमा हुने चिज हो नि यो है।
बिहे दर्ता स्टार बोय, बिहे दर्ता भन्ने कुरा तपाईँले कोही केटी मान्छेलाई त गर भनेर एउटा टोइलेटको कोठामा लगेर टोइलेटको ढोका थुनेर गर्ने कुरा होइन नि त।
त्यही त, त्यही त।
हो नि।
अनि he was like that क्या, उसले उसको ड्याडले भनेको शब्द है।
प्रशासनमा गएर गर्ने हो। गणेश दाई माथि आउनुहोस् तपाईँ, यो कुरा तपाईँले अहिले नगर्नुहोस्। यो केटीलाई 24 घन्टाको अल्टिमेटम दिएको छौँ। गणेश दाई, यो कुरा यो केटी 24 घन्टाभित्रमा यसले आएर नि माफी मागेन भने हाम्रो स्टार बोयको परिवारसँग यो कुरा एमआरआरमा भाइरल गर्नुपर्छ हजुरले, बुझ्नुभयो नि दाजु? मेन्स रुम रिलोडदेखि लिएर सबैतिर यो केटीको फोटो परिचालन गर्नुपर्छ।
माफी मात्र पनि होइन, भाइहरूको गुमेको प्रेस्टिज सबै कुराहरू फिर्ता लाउनु गर्न लाउनुपर्छ।
स्टार बोय,
पैसा उहाँको त्यत्रो फसेको
हजुर,
तपाईँलाई म एउटा क्वेसन सोधौँ?
छ, जग्गै बेच्नु पर्ने गरी होइन, त्यो सबै लिनुपर्छ नि।
सोध्नु सोध्नु।
जस्तै तपाईँले भन्नुभयो नि तपाईँसँग रेकर्डिङ छ भनेर होइन, तपाईँलाई केही धम्की पनि आइरहेछ?
हजुर,
ए मलाई
त्यस्तो धम्की त होइन कि होइन, उसले चाहिँ के चाहिँ भनेको थियो भन्दाखेरि होइन, के अरे ल ठिक छ कानुनी तर्फमै जाउँला नि त त्यसो भए भनेर हामीले त्यो शब्द मैले निकाले मात्रै, कसले आउँछ ल लिएर आइज, ल आइज आइज, हाम्रो पनि छ मान्छे, ल लिएर आइज लिएर आइज, यस्तो टाइपको चाहिँ कुरा गरेको थियो होइन।
होइन होइन, मैले एकछिन है, म उहाँलाई सोधेको।
अनि उसले चाहिँ बेसिकली उसले चाहिँ मलाई चाहिँ के भन्न खोजिरहेको थियो भन्दाखेरि यो बे रियल होइन अरे कि, मेरो घर बस्न आएको पनि त्यो इन्टरभ्यूको कल आउँछ भनेर मात्रै बस्न पठाएको हो अरे, मैले झुट बोलेको अरे, जुन कि एकदम गलत चिज हो होइन।
ओके ओके, एउटा कुरा नि होइन, ठिकै छ। यदि उसको त्यो कुरा रेकर्डिङमा छ भने त होइन, भोलि उसलाई पनि अप्ठ्यारो पर्छ नि। जेन्युन फेक सुन न, होइन यस्तो हो क्या, फेक बे गरेर डिपेन्डेन्ट अस्ट्रेलिया आयो भनेपछि त त्यो डकुमेन्ट पनि फर्जी भयो नि।
मजाले रेकर्डिङमा छ उसको ड्याडीले बोलेको शब्दहरू मजाले छ। नै नै, उसले यो अब उसको के अरे एक्चुअलमा चाहिँ के हो भन्दा यो फेक होइन क्या। जब पैसा थियो नि त्यो टाइममा त अब विथ the flow गइरहेको थियो होइन, बेहरू सब जेन्युन गरेको क्या।
होइन, उसको भनाइअनुसार भने क्या मैले।
पछि गएर चाहिँ यिनीहरूले लुप होल खोजेको हो क्या होइन, छुट्टिनको लागि क्या यिनीहरूले लुप होल खोजेको थियो।
होइन, मैले भन्नु खोजेको चाहिँ लुप होल खोज्यो भने।
अनि त्यसपछि त्यति बेला चाहिँ।